हेलो फ्रेन्ड्स, म हुँ एसके टेक्निक। आज फेरि तपाईहरु सामु केही टिप्सहरु लिएर आएको छु। त्यो टिप्स हो अन्लाईन मुभी कसरी हेर्ने भन्ने बारे। आइप्याड एन्ड आईओएस डिभाइस हुनेहरूको लागि यो राम्रो आइडिया। हामीलाई अन्लाईन मुभी कसरी हेर्ने भन्ने कुरो धेरै गाह्रो हुन्छ, किनभने यो एप स्टोरमा हालेको हुँदैन। त्यो हो बक्स मुभी। बक्स मुभी हामीले अर्कै साइटबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो जस्तै ह्याक जस्तै हो, किनभने एलाउड दिएको हुँदैन एप स्टोरमा। त्यसैले हामीलाई त्यसलाई कहाँबाट डाउनलोड गर्ने भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँ जानुस् सफारीमा। सफारीमा गइसकेपछि त्यहाँ टाइप गर्नुस् IPA box. सायद मैले तपाईलाई पहिला पनि यो हालेको छ, तर साइट त्यही हो। IPA box type गरिसकेपछि तपाईँ यो फेरि डाउनलोड नाउमा क्लिक गर्नुस्। डाउनलोड नाउमा क्लिक गरिसकेपछि एलो गर्नुस्। एलो आएपछि तपाईँ सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ IPA बक्सलाई इन्स्टल गर्नुस्, आफ्नो पासवर्ड हाल्नुस्, त्यसपछि इन्स्टल गर्नुस् अनि डन गर्नुस्। अनि तपाईँ ब्याक जानुस्। ब्याक गइसकेपछि यहाँ आइसकेको छ तपाईको IPA box. त्यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ। अब तपाईँ एपमा जानुस्। एपमा गइसकेपछि तपाईले यहाँ पाउन सक्नुहुनेछ। स्क्रोल डाउन, यहाँ छ तपाईलाई मुभी बक्स। यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यसलाई इन्स्टल गर्नुस्। इन्स्टल चाहिँ तपाईँ ब्याक जानुस्। अब यसलाई अलिकति लोडिङ हुनलाई अलिकति टाइम लाग्ला, 2 मिनट 3 मिनट लाग्न सक्छ। त्यो वाइफाईको स्पिड हेरेर हुन्छ कति टाइम लाग्छ भन्ने कुरो। अनि जब त्यो तपाईँले डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरिसकेपछि त्यो अन गरिसकेपछि तपाईँ त्यहाँ जुनसुकै फिल्म पनि हेर्न सक्नुहुनेछ। जस्तै नयाँ नयाँ फिल्म 3-4 दिन मात्रै रिलिज भएको फिल्महरू पनि त्यहाँ अपडेट हुन सक्छ र त्यहाँ अपडेट भइसकेपछि हामीले जुनै पनि रेजोल्युसनमा हेर्न सकिन्छ र यो 100% को साथ ग्यारेन्टी हो, किनभने धेरै जस्तो मान्छेले आजकल यही युज गरेर मुभी हेर्ने गरेको पाइन्छ। र त्यसैले आज तपाईलाई पनि यो एउटा जानकारी दिएर तपाईलाई पनि केही सजिलो होस् र तपाईलाई पनि केही फिल्महरू हेर्न सजिलो होस् भन्ने हिसाबले मैले तपाईलाई यो जानकारी गराउन गएको हो। डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि तपाईँ यस एपलाई अन गर्नुहोस्। अन गर्ने बित्तिकै केही गर्नु पर्दैन, डाइरेक्टली पेज ओपन हुन्छ। डाइरेक्टली पेज ओपन भइसकेपछि तपाईलाई त्यहाँ नयाँ फिल्महरूदेखि लिएर हरेक फिल्महरू त्यहाँ तपाईले देख्न सक्नुहुनेछ। त्यसमा तपाईँ जुन पनि फिल्म हेर्न सक्नुहुन्छ। र तपाईलाई मेरो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु। धन्यवाद।